केकीलाई त धेरैचोटि देख्नु भएको छ, अहिले पनि यहीँ उभिरहनु भएको देख्नु भएको छ। तपाईँले देख्नु नभए सायद नदेख्नु भएको कुरो भने चाहिँ नि तपाईँले गर्भवती केकीलाई चाहिँ देख्नु भएको छैन।
बाबा आफै निर्देशक, लेखक होइन, रङ्गकर्मी र यता चलचित्रकर्मी पनि भएको कारणले गर्दा मेरो परिवारमा चाहिँ एक हिसाबले सबैजनालाई त्यस किसिमको माहौलको बानी छ। छोरी व्यस्त छ भनेर कति चिज भन्न मन लाग्दैन होला होइन, यता हुन्छ उता दौडिरहेको छ, खाना खाने टुङ्गो हुँदैन भनेर कति चिज त भन्नु नै हुँदैन। मलाई त घरमा पुगिसकेपछि, अहिले झन् विवाहपछि त घरमा पुगिसकेपछि थाहा हुन्छ कि
धर्मनाथको चरित्र मेरो अगाडि मेरै परीक्षा लिनलाई उभिएर बस्यो। म त्यो परीक्षा दिन तयार भएँ। त्यसमा म पास भएँ कि म फेल भएँ त्यो म अहिले भन्न सक्दिनँ। मैले केही परियोजनाहरूलाई असाध्यै गम्भीर रूपले लिने गरेँ, पहिला पनि लिएको छु। त्यसको अवसर झट्टपट्ट आइलाग्दैन पनि। त्यसरी आफ्नै परीक्षा लिने क्रममा सदुपयोग गरिएको एउटा चलचित्र चाहिँ परालु हो।
तपाईँलाई परिवारबाट चाहिँ टाइम पनि दिएन होइन, या फिर यहाँ जसरी बाबुआमा टुहुरा भए भन्ने खालका कुरा आएको छ होइन, कलाकारहरूको परिप्रेक्ष्यमा चाहिँ बाबुआमाले चाहिँ आफ्नो हुन्छ नि सन्तानको त्यो मायाबाट चाहिँ कतिको हुन्छ नि बिछोडिनु परेको छ, माया पाउनबाट चाहिँ कतिको वञ्चित हुनु परेको छ, किनभने एक हिसाबले त बुढो हुँदै गइसकेपछि आफ्नो बच्चाहरू त चाहिन्छ होला नि त सबैको बाबुआमालाई होइन। तपाईँहरूको परिप्रेक्ष्यमा चाहिँ त्यो कतिको भएको छ, त्यो अलिकति सुन्न मन लाग्यो मलाई।
यो चाहिँ सायद इन्डिभिजुअल अनुसार नै फरक पनि पर्न सक्छ, पारिवारिक पृष्ठभूमि कस्तो छ भन्ने पनि। मेरो बाबा आफै निर्देशक, लेखक होइन, रङ्गकर्मी र यता चलचित्रकर्मी पनि भएको कारणले गर्दा मेरो परिवारमा चाहिँ एक हिसाबले सबैजनालाई त्यस किसिमको माहौलको बानी छ। अब सञ्चारकर्म चुज गरिसकेपछि, चलचित्रकर्म चुज गरिसकेपछि एक हिसाबले त्यो प्यासन ड्रिभन इन्डस्ट्री भयो। यसमा हामी कसैको पनि यही समयमा काम गर्ने भन्ने खालको हुँदैन, रात दिन भनिँदैन। चाडपर्व यहाँले भने जस्तै हामीले पनि भनिरहेको छैनौँ, यहाँहरूले पनि भनिरहनु भएको छैन। यसैलाई हाम्रो कर्मलाई धर्म मान्छौँ हामी। तसर्थ मेरो परिवारमा चाहिँ त्यो एकदमै राम्रो हाई अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा एकले अर्कालाई त्यस विषयलाई लिएर चाहिँ संवाद गरिरहनु पर्ने खालको अवस्था अथवा समयको अभाव भयो जस्तो मैले चाहिँ महसुस गरेको छैन। किनभने जति समय छ त्यो क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्ने, एकअर्काको अरू कुराहरू त्यही समयमा चाहिँ व्यक्त गर्ने भन्ने हिसाबले हामीले त्यो एउटा फर्मेट बनाएको छौँ घरमा, त्यो अनुसार अगाडि बढ्यो र सबै इन्डिभिजुअली त्यसरी नै आफ्नो फ्यामिलीमा चाहिँ वर्क गर्नुपर्छ होला। Because तपाईँले भने जस्तै एकदमै महत्त्वपूर्ण कुरा हो यो। मेरो बाबा आमा पनि हेर्दै जाँदाखेरि सधैँ देखेको भएर थाहा हुँदैन होला, तर एउटा उमेरमा पुगिसक्नुभयो, उहाँलाई अब छोरी व्यस्त छ भनेर कति चिज भन्न मन लाग्दैन होला होइन, यता हुन्छ उता दौडिरहेको छ, खाना खाने टुङ्गो हुँदैन भनेर कति चिज त भन्नु नै हुँदैन। मलाई त घरमा पुगिसकेपछि, अहिले झन् विवाहपछि त घरमा पुगिसकेपछि थाहा हुन्छ कि ए खुट्टा घुँडा दुखिरहेको रहेछ कति समयदेखि, हस्पिटल लानुपर्ने रहेछ, त्यस्तो त्यस्तो चिजहरू चाहिँ अभियसली फिल त हुन्छ। तर अब it's about what we have chosen. Thank you.
केकीजी जस्तो बुहारी बन्नुभन्दा अगाडि, विवाह अगाडि जसरी बुहारीको क्यारेक्टर गर्नुभएको थियो नि, बिहा गरे पश्चात होइन, कसैको घरको बुहारी भइसके पश्चात यो बुहारीको क्यारेक्टर निर्वाह गर्दाको यो भिन्नता होइन, नयाँ अनुभवहरू सुनाइदिनुहोस् न, कस्तो हुँदो रहेछ?
हजुर,
अघि तपाईँ यहाँबाट प्रश्न सोध्नु भएको थियो, अहिले त्यहाँ गएर किन सोध्नु? अर्कोचोटि उहाँलाई
Location shift.
यो एउटा मेरो चाहिँ प्रश्न भयो तपाईँलाई। अचम्मै क्या है।
एउटा रोचक किस्सा हुनसक्छ नि त।
हजुर, ओरिजिनल आइडियलाइज गरिन्छ जब त्यो नभोगुन्जेल चाहिँ कुनै पनि एउटा क्यारेक्टरलाई आइडियलाइज गरेर अथवा स्क्रिप्टमा हामीलाई त सजिलो हुन्छ, अलरेडी लेखिएको हुन्छ, त्यसलाई फिल गर्ने, ए यस्तो हुन्छ होला भनेर इमेजिन गर्ने अनि एज एन एक्टर पर्फर्म गर्ने हुन्थ्यो। अब अहिले साँच्चीकै त्यो भूमिका आफै आफ्नो जीवनमा पनि बाँचिरहेको कारणले गर्दाखेरि चाहिँ कति चिज फेक जस्तो पनि फिल हुन्छ। मैले उहाँलाई भन्थेँ यति आइडियलिस्टिक चाहिँ हुँदैन है बुहारीहरू, अथवा त्यो सासु बुहारीको सम्बन्ध मेरो विशेष गरी अझ धेरै फ्रेम टाइम मैले चाहिँ मेरो सासूसँग, चलचित्रको सासूसँग अर्थात् पूजा चन्द दिदीसँग गर्ने मौका पाएको छु। अनि हामी कुरा गफिन्थ्यौँ कि यस्तो आइडियलिस्टिक त हुँदै हुँदैन, एकदम एउटा आइडियलिस्टिक एउटा पिक्चरमा चाहिँ क्रिएट गर्नुभएको छ। तर त्यो फिल्मको डिमान्ड हो, त्यो कथाले मागेको चिज भएको कारणले गर्दा हो। मैले त अब त्यसलाई बिर्सेर, आफूलाई बिर्सेर मैले त अब त्यो पात्र नै बन्ने कोसिस गरेको छु, तर it's different.
एउटा रहस्य चाहिँ म खुलाइदिउँ है अनुजी। तपाईँहरूले केकीलाई देख्नु भएको छ होइन? देख्नु भएको छ नि, अहिले पनि देखिरहनु भएको छ। तपाईँले केकीलाई त धेरैचोटि देख्नु भएको छ, अहिले पनि यहीँ उभिरहनु भएको देख्नु भएको छ। तपाईँले देख्नु नभए सायद नदेख्नु भएको कुरो भने चाहिँ नि, तपाईँले गर्भवती केकीलाई चाहिँ देख्नु भएको छैन। अब गर्भवती केकी तपाईँले त्राणमा देख्नुहुन्छ।
ट्रेलरमा धेरै कुराहरू खुलेका छैनन्। म पनि अर्कै एक्सपेक्ट राखेर आएको थिएँ, तर हाम्रो डिरेक्टर सरहरूले, रञ्जित सरले अघि भन्नुभएको थियो एकदम सस्पेन्स छ है भन्नुभएको थियो। ट्रेलर त्यसरी नै काट्नु भएको रहेछ। ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि। अनि ठिकै छ, कार्तिक 14 गतेबाट चलचित्र रिलिज हुँदैछ नेपालको सबै सिनेमाघरहरूमा। अनि तपाईँहरू सबैजनालाई अहिले चाडबाडको मौका छ होइन, त्यही पनि अब घर जाने दौरानमा हुनुहुन्छ, सबैजना टाइममा फर्किनु होला अनि हामीलाई त्यति बेला पनि एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी नेपाल सम्बत, नयाँ नेपाल सम्बतमा प्रवेश गर्नेछौँ। सायद त्योभन्दा अगाडि लक्ष्मी पूजाको छेउ पारेर लसकुस पिन्तुना नेपाल नववर्षले न्युदेगाले चाहिँ तपाईँहरू सबैका आकाङ्क्षाहरूलाई पूर्ण गरून्, सुस्वस्थ शान्तिपूर्ण जीवन बाँच्न सघाओस्। हामी प्रधान टिमको सबैका तर्फबाट तपाईँहरू सबैमा यो शुभकामना छ। दोस्रो, मलाई के लाग्छ भन्नु होला भने कलाले विभिन्न माध्यमबाट आफ्ना भावनाहरू अभिव्यक्त गरेको हुन्छ। साहित्यको माध्यमबाट, चित्रकलाको माध्यमबाट, अनेक किसिमका कलाहरूका माध्यमबाट कैयौँ त्यस्ता कलाहरू छन्, जसमध्ये एउटा प्रमुख कला सिनेमा पनि हो। र चरित्रको मनोभावनालाई र त्योसँग जोडिएको मानवीय संवेदनशीलतालाई अत्यन्त गम्भीर ढङ्गबाट प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ सिनेमा नाम गरेको कलासँग हुन्छ। किनभने सिनेमाले मानवीय संवेदनशीलताको भाषा बोल्दछ। चरित्रलाई आकार दिन सक्ने भनेको त्योसँग सम्बन्धित कलालाई आकार दिन सक्नु हो। कलालाई आकार दिन सक्ने क्षमता राख्ने भएकाले नै हामी जस्ता मान्छेहरूलाई तपाईहरूले कलाकार भनेर भन्ने गर्नुभएको हो। किनभने हामी कलाले सिधै भन्न नसक्ने कुराहरूलाई एउटा आकारमा रूपान्तरित गरिदिन्छौँ। चरित्रलाई आकारका रूपमा उभ्याएर अभिव्यक्त गर्ने पेसाका मानिसहरू चाहिँ कलाकारहरू हुन्, अभिनय क्षेत्रका, स्टेजका हुन् अथवा सिनेमाका हुन्, नाट्यकलाका हुन्। यी सब कुरा मैले तपाईँहरूलाई किन भने भने जुन दिन यसका निर्देशक हाम्रो दिपकजीले म समक्ष एउटा प्रस्ताव लिएर आउनुभयो र यो भर्खरै ट्रेलरमा तपाईँले देख्नुभएको पात्र धर्मप्रसाद र धर्मनाथ, यसको नाम धर्मनाथ को बारे मलाई सुनाउनु भयो, तत्क्षण नै मैले चाहिँ कुन लेभलको आकार म यो चरित्रलाई दिन सक्छु होला, त्यो मैले जीवनमा एकपल्ट प्रयत्न गरेर हेर्नुपर्छ भन्ने निधो गरेँ। यस प्रकारका अवसरहरू बारम्बार प्राप्त हुँदैनन् र प्राप्त भएको अवसरलाई प्रयोग गर्न सक्नुपर्छ अथवा सदुपयोग गर्न सक्नुपर्छ, जो आफ्नै लागि पनि एउटा ठुलो परीक्षा हो। धर्मनाथको चरित्र मेरो अगाडि मेरै परीक्षा लिनलाई उभिएर बस्यो। म त्यो परीक्षा दिन तयार भएँ। त्यसमा म पास भएँ कि म फेल भएँ त्यो म अहिले भन्न सक्दिनँ। समादरणीय दर्शकहरूले त्यसको मूल्याङ्कन गर्नुहुनेछ, मार्किङ गर्नुहुनेछ, अङ्क दिनुहुनेछ। त्यसको लागि हामीले कार्तिक 14 गतेसम्म पर्खाउनुपर्छ। तर त्यसलाई निर्वाह गर्ने क्रममा एउटा कलाकारले जुन मात्राको इमान्दारिताको प्रयोग गर्नुपर्ने होला अथवा जुन मात्राको निष्ठा प्रयोग गर्नुपर्ने होला, त्यो चाहिँ मैले प्रयोग गर्ने प्रयत्न गरेको छु। मेरो 58-59 वर्ष लामो अभिनय क्षेत्रको इतिहासमा मैले केही परियोजनाहरूलाई असाध्यै गम्भीर रूपले लिने गरेँ, पहिला पनि लिएको छु। त्यस्तो अवसर झट्टपट्ट आइलाग्दैन पनि। त्यसरी आफ्नै परीक्षा लिने क्रममा सदुपयोग गरिएको एउटा चलचित्र चाहिँ परालु हो र यो मेरो लागि एउटा पाठशाला गए सरह भयो। जुन प्रकारका सहकलाकारहरू यसमा संलग्न हुनुहुन्थ्यो, उहाँहरू प्रत्येकले मलाई केही न केही सिकाउनु भएको छ। केकीजी यहीँ हुनुहुन्छ, अञ्जनाजी यहीँ हुनुहुन्छ, प्रवीण, महेश त्रिपाठी, समादरणीय मदन कृष्ण श्रेष्ठ, बुद्धि तामाङजी, पूजा लामा, अरू थुप्रै कलाकार हुनुहुन्छ। इभन एउटा एउटा सानो सानो चरित्रमा देखा परेर त्यसलाई जीवन्तता दिनका लागि अमूल्य योगदान गर्नुहुने पात्रहरू हुनुहुन्छ यसमा।